नेपालीहरूको दशा लायो, सकिँदैन अब। सुशीला कार्की, नारी यस्तो हुन्छन् मलाई कल्पना पनि गरे। नारी हाम्रो शास्त्रले पनि, गुरु हुनुहुन्छ यहाँ, नारी यस्ती हुँदैनन्, नारी त मातृत्वले भरिपूर्ण हुन्छन्। कस्ती नारी प्रधानमन्त्री भइन् यो सङ्कटको बेलामा। त्यो गौरीबहादुर कार्की आयोगले बनाएको, तयार गरेको त्यो प्रतिवेदन दिएको छ, उहाँ डुलिराख्नु भएको छ देशमा, देश दौडा गर्दै हुनुहुन्छ उहाँ। यो सरकार बनोस्, एकचोटि यो सरकारले हान्छ, हान्न लाउँछ, जसले यो सबै गतिविधि भदौ 23 देखि जे जे गरा त्यसले हान्न लाउँछ। भ्रष्टाचारीहरू, नेताहरू कसैलाई खोरमा हाल्ला, नेपालीहरू त फेरि पनि उद्वेलित र आन्दोलित हुने कुरा नै हुन्छ। त्यो भेनेजुएलाको मादुरोलाई छोपेर लिनलाई एमसिसी पास गरेको थियो, त्यो इरानको आयतुल्ला खमेनीलाई सखाप गर्न कुनै एमसिसी एसपीपी गर्नु परेको थियो। यस्ता दुई पैसाको बुद्धि नभएका दोक्लाहरूको देशको शासकलाई र दुनियाँलाई गोद्नलाई एमसिसी एसपीपी गर्नुपर्छ अमेरिकाले। त्यसो भएको हुनाले नेपालीहरूको दशा लायो, सकिँदैन अब। सुदन गुरुङको गोदाई खाने सेनापति, सुदन गुरुङको गोदाई खाने चाहिँ प्रधानमन्त्री भएका रहेछन् नि यो देशमा। त्यसो भएको हुनाले अब कसले कसको गोदाई खान्छ मलाई थाहा छैन। अङ्ग्रेजसँगको लडाइँमा पानीका मूल थुन्दा पनि, भत्काइदिँदा पनि पानी नपिएर लडेर आर्जेको देश हो। अहिले यहाँ केही टाठाबाठाहरूले विदेशीको पैसा खाएर यो देशलाई सदाको लागि समाप्त पार्ने तर्फ अग्रसर गराइराखेका छन्। त्यो भेनेजुएलाको मादुरोलाई छोपेर लिनलाई एमसिसी पास गरेको थियो, त्यो इरानको आयतुल्ला खमेनीलाई सखाप गर्न कुनै एमसिसी एसपीपी गर्नु परेको थियो। यस्ता दुई पैसाको बुद्धि नभएका दोक्लाहरूको देशको शासकलाई र दुनियाँलाई गोद्नलाई एमसिसी एसपीपी गर्नुपर्छ अमेरिकाले। त्यसो भएको हुनाले नेपालीहरूको दशा लायो, सकिँदैन अब। त्यसो भएर हात नउठाउनुहोस्, केही गरौँ, देशका विद्वान बुद्धिजीवीहरू एक ठाउँमा बसौँ, गुरु गोरखनाथलाई साक्षी राखेर, गोरखकालीलाई साक्षी राखेर, भद्रकाली दक्षिणकालीलाई साक्षी राखेर भनेको थिएँ, कसैले पनि सुनेन। मैले अघि भने महाराजराजले दिएको नारा हो। त्यसपछि महाराजराज के गर्दै हुनुहुन्छ? कसैसँग कुराकानी गरे भए कुद्ने, मलाई त थाहा छैन उहाँले के गरिराख्नु भएको छ। स्वदेश नै स्वर्ग, स्वदेश फर्क, ठिक छ, कति मिठो कुरा। त्यसो भएर कसैले पनि आफूले खेल्नुपर्ने भूमिका खेलेका छैन, यो मैले भन्नुपर्छ। म कसैको गुलामी, देशी विदेशीको गुलामी गरेर शासनमा जाने बाटो ढुकेर बसिराखेका र बाँचिराखेका मान्छे होइन। त्यसो भएर मैले प्रष्ट रूपमा भनेको के हो भने, सुन्यौँ हामीले हिजो अस्ति भर्खर आएको छ यो पहिलाको प्रभुराम शर्माले एसपिपी यो हाम्रो पक्षमा छ, सेनाको हितमा छ भनेर भनिसक्नु उहाँले। कसले रोक्न सक्छ त्यो एसपिपी पास गर्नलाई? त्यसो भएको हुनाले अहिलेसम्म जे जति अपराध यो देशका विरुद्ध भए त्यसमा यो देशको शासक प्रशासकहरूकै संलग्नतामा भएको छ। भदौ 23 त्यो कमता कहाली लाग्दो दिन थिएन। त्यो एसपिपी गर्नुपर्छ भन्ने प्रधान सेनापतिहरूले त्यहाँ बानेश्वरमाथि बच्चाहरूलाई मार्दा बित्तिकै सेनाले कर्फ्यू लगाउन सक्थ्यो, तिनीहरूलाई छोपेर खोरमा हाल्न सक्थ्यो। लुकाएको त थियो नि, प्रधानमन्त्री उनीहरूको अन्डरमा थियो, राष्ट्रपति भइखाने प्राणी उनीहरूको अन्डरमा थियो, किन मारिस भनेर भन्न सक्थ्यो नि सेनापतिजीले, भन्नु भएन। त्यसो भएको हुनाले यो जे पति भए पनि बुद्धि भएन भने पार लाग्दैन भन्ने कुरा प्रमाणित भयो, साबित भयो। र यो देशका आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी अहिले यो चुनावमा जुन खालको परिणाम आएको छ, यो भोट हाले हो कि के गरे मैले त थाहा पाएको छैन। यो काङ्ग्रेस एमाले थाहा पाए होलान्, विद्वान छन् नि यिनीहरू, थाहा पाए होलान् नि। प्रधानमन्त्री भएको छ, लखेटिएको छ, अनि उसले यो त्यो घटना कसले घटायो भदौ 23 र 24 गते भन्दैन त्यसले, किनकि यिनीहरूको मालिक एउटै छ। यी नयाँ भन्नेहरूको मालिक र यी पुराना भन्नेहरूको मालिक एउटै छ। भेद खोलेपछि गोदाइ खान्छन् सबैले। त्यसो भएको हुनाले सम्पूर्ण रूपमा मुलुकलाई समाप्त पार्ने गरिकन जे काम कुराहरू भएका छन् यी गम्भीर छन्। सुदन गुरुङको गोदाई खाने सेनापति, सुदन गुरुङको गोदाई खाने चाहिँ प्रधानमन्त्री भएका रहेछन् नि यो देशमा। त्यसो भएको हुनाले अब कसले कसको गोदाई खान्छ मलाई थाहा छैन। अङ्ग्रेजसँगको लडाइँमा पानीका मूल थुन्दा पनि, भत्काइदिँदा पनि पानी नपिएर लडेर आर्जेको देश हो। अहिले यहाँ केही टाठाबाठाहरूले विदेशीको पैसा खाएर यो देशलाई सदाको लागि समाप्त पार्ने तर्फ अग्रसर गराइराखेका छन्। सुशीला कार्की, नारी यस्तो हुन्छन् मलाई कल्पना पनि गरे। नारी हाम्रो शास्त्रले पनि, गुरु हुनुहुन्छ यहाँ, नारी यस्ती हुँदैनन्, नारी त मातृत्वले भरिपूर्ण हुन्छन्। कस्ती नारी प्रधानमन्त्री भइन् यो सङ्कटको बेलामा। त्यो गौरीबहादुर कार्की आयोगले बनाएको, तयार गरेको त्यो प्रतिवेदन दिएको छ, उहाँ डुलिराख्नु भएको छ देशमा, देश दौडा गर्दै हुनुहुन्छ उहाँ। यो सरकार बनोस्, एकचोटि यो सरकारले हान्छ, हान्न लाउँछ। जसले यो सबै गतिविधि भदौ 23 देखि जे जे गरा त्यसले हान्न लाउँछ। भ्रष्टाचारीहरू, नेताहरू कसैलाई खोरमा हाल्ला, नेपालीहरू त फेरि पनि उद्वेलित र आन्दोलित हुने कुरा नै हुन्छ। आँखा अलिअलि हेरिराखेका छन् केही मानिसहरूले, नेपालीहरूले। त्यसपछि सबै आँखा बन्द हुन्छन् नेपालीका। त्यसपछि त्यो एसपिपी पनि पास हुन्छ। अनि को को आउने चिनिया उच्च चाहिँ राजनीतिज्ञहरूको टोली पनि नेपालमा आयो भन्ने कुरा आइराखेका छ। त्यसो हुनाले नेपाल नेपालीका बुद्धिले राज संस्था हटाइसकेपछि नेपाल नेपालीका बुद्धिले चलेकै छैन, सबै बिक्री भएका छन्। जिम्मेवार ठाउँमा बस्नेहरू है, समाजका अगुवा भन्नेहरू, कस्तो मान्छे। म त्यो अहिले त सांसद भएर आयो क्यारे, सुदन गुरुङ, सुदन गुरुङको गोदाई खाने सेनापति, सुदन गुरुङको गोदाई खाने चाहिँ प्रधानमन्त्री भएका रहेछन् नि यो देशमा। त्यसो भए उनीहरू अब कसले कसको गोदाई खान्छ मलाई थाहा छैन। मलाई मौका दिनुभयो, मैले के बढी बोलेको भए म क्षमा चाहन्छु, किनकि सत्य बोल्ने मेरो धर्म हो। म कसैको गुलाम होइन। मलाई पुर्खाहरूको सम्झना छ, ती पुर्खाहरूप्रति म नमन गर्छु जसले अङ्ग्रेजसँगको लडाइँमा पानीका मूल थुन्दा पनि भत्काइदिँदा पनि पानी नपिएर लडेर आर्जेको देश हो। अहिले यहाँ केही टाठाबाठाहरूले विदेशीको पैसा खाएर यो देशलाई सदाको लागि समाप्त पार्ने तर्फ अग्रसर गराइराखेका छन् र दुनियाँलाई न्याय दिन कन्चुसाइ गरिराखेका छन् यिनीहरूले। यो अहिलेको प्रधानमन्त्री सुशीला कार्की, नारी यस्तो हुन्छन् मलाई कल्पना पनि गरेको थिएन। नारी हाम्रो शास्त्रले पनि, गुरु हुनुहुन्छ यहाँ, भन्नुहोला पछि म सम्झाइदिएँ गुरुलाई, नारी यस्ती हुँदैनन्, नारी त मातृत्वले भरिपूर्ण हुन्छन्। कस्ती नारी प्रधानमन्त्री भइन् यो सङ्कटको बेलामा। त्यो गौरीबहादुर कार्की आयोगले बनाएको, तयार गरेको त्यो प्रतिवेदन दिएको छ, उहाँ डुलिराख्नु भएको छ देशमा, देश दौडा गर्दै हुनुहुन्छ उहाँ। अनि त्यो छानबिन गर्न कसलाई जिम्मा दिएर जाने? जसले 24 गते यो देश खरानी बनाए उनीहरूको सरकार बनाएर उनीहरूलाई हस्तान्तरण गरेर जाने रे। कति सजिलो भएको यो अपराध गर्नलाई पनि यो देशमा। योभन्दा बढी म भन्दिनँ, यति मात्रै भन्छु, नेपाल मर्दैन मर्न त, तर धेरै ठुलो अरू दुर्भाग्यपूर्ण स्थिति बेहोर्नुपर्ने ठाउँमा हामी पुग्दैछौँ, यो राष्ट्र पुग्दैछ। यो देशका शासक प्रशासकहरूले अब मुलुक बचाइदेलान् भन्ने कुरा म कल्पना पनि गर्न सकिँदैन, म चाहिँ गर्दिनँ। आम नेपालीहरू सचेत हौँ, विशेष गरी अहिलेका यी सञ्चार माध्यमहरू यिनले नै महत्त्वपूर्ण भूमिका खेल्ने हो, यो देश बचाउने या यो देशलाई मर्न दिने। विशेष गरी यो देशका सञ्चारकर्मीहरूको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ, फेरि पनि रहोस्। मलाई मौका दिनुभयो आयोजक साथीहरूलाई फेरि पनि म धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ पूर्णविराम गर्छु। धेरै धेरै धन्यवाद।
हामीले यो एनआरएन भन्ने संस्थालाई खडा गरेर यसलाई अगाडि लैजाउँ भनेको। अब अहिले यो एनआरएनको ठुलो हाम्रो जस्तो हामीहरू, मलाई संसारको धेरै देशमा त्यहाँ बस्नु, अमेरिकाले त ग्रिन कार्ड लिएर हामी कहीँ बस्नु, अरू देश थाइल्यान्डले पनि तिमी यहाँ हामी कहीँ बस, म त युएनबाट रिटायर भएको मान्छे, यसलाई चाहिँ हाम्रै देशमा राख्नुपर्छ भनेर धेरै देशहरूले मागेका थिए। तर आफ्नो आफ्नो देश त हामी फर्किनु पर्यो भनेर हामी आफ्नै देशमा फर्केका हौँ। अब यो देश जस्तो प्यारो कुनै पनि देश छैन कसैलाई कुनै पनि नेपालीलाई। हामी जति पनि रिटायर भयौँ युएनबाट 50-60 कति सबैजना हामी यही घर फर्केर आयौँ। हामीले लिएर सिकेको कुराहरू सबै यहाँ ल्याएका छौँ। हामी त एउटा कुराले त हामी पनि एनआरएनै भयौँ जिन्दगी, धेरै जस्तो जिन्दगीभरि। हामीले सिकेका छौँ संसारभरिका, हामीले राजाहरूसँग, राष्ट्रपतिहरूसँग, प्रधानमन्त्रीहरूसँग हामीले नेगोसिएट गरेका छौँ। हामीले हाम्रो संस्थाको लागि पैसा उठाएको छौँ। अब हाम्रो एनआरएनका साथीहरूले के भन्दै हुनुहुन्छ भने उहाँहरूले पनि पैसा नेपाल ल्याउनुहुन्छ, हामीलाई यहाँ व्यवस्था मिलाइदिनुहोस्, हामीलाई नागरिकता दिनुहोस्, अनि नागरिकता दिनुभयो भने हामी त हाम्रो पैसा यहीँ ल्याएर राख्छौँ, यहाँ पनि सुरक्षित हुन्छ भनेर भन्नुभएको छ। त्यो नागरिकता दिनलाई हामीलाई कति गाह्रो भयो। हाम्रै नेपालीहरू हुन्, बाहिर गएर अरू देशको नागरिक लिए पनि नेपाली नागरिक राख्नु त कुनै गाह्रो कुरा होइन, उनीहरूलाई त नागरिकता दिए भइगयो। अब उहाँहरूले के पनि भन्नुभएको छ भने हामीले त्यो नागरिकता पायौँ भने तपाईँहरूको जति पनि विदेशी लगानी नेपालमा हुन्छ त्यति नै हामी पनि लगानी गरिदिन्छौँ भन्नुभएको छ। तपाईँहरूले अरू ठाउँबाट लिनै पर्दैन, हामी नै गरिदिन्छौँ भन्नुभएको छ। यदि आफ्नै नेपालीहरूले यहाँ आएर लगानी गर्छन् भने हामी विदेशीको अगाडि हात फैलाउने किन? र अब चाहिँ अहिले नयाँ सरकार बनेका छन्, यो नयाँ सरकारहरूलाई चाहिँ हामीले के भनेका छौँ भने तपाईँहरूलाई चाहिँ सबै कुरा नआउन सक्छ, तपाईँहरू जवान हुनुहुन्छ, यहाँ हामी सिकाइदिन्छौँ। हामी हाम्रो 30 वर्ष 40 वर्ष कोही वर्ल्ड ब्याङ्कमा, कोही आइएमएफमा, को के अरे युएनमा पनि टप टप पोजिसनमा थियौँ हामीहरू। हामीहरू 50-60 जना छौँ। 50-60 भने 400-500 वर्षको एक्सपिरियन्स छ हामीसित। हामीले के भनेका छौँ भने अहिले नयाँ सरकार जो छ त्यो सरकारको हामी नोकर हुन तयार छौँ। हामीलाई न पैसा चाहिन्छ, तपाईँहरूको ब्याग बोक्ने भए पनि हामी ब्याग बोकिदिन्छौँ, तपाईँहरूलाई केही लेखिदिनु पऱ्यो भने हामी लेखिदिन्छौँ, तपाईँहरूलाई आइएमएफसँग नेगोसिएट गर्नु पऱ्यो भने हामी सिकाइदिन्छौँ, वर्ल्ड ब्याङ्कसँग गर्ने भने तपाईँहरूको हामी सेक्रेटरी भएर बाँच्न तयार छौँ, हामीलाई युज गर्नुहोस् भनेर हामीले अफर गरेका छौँ। अब हाम्रो जस्तो देशमा हामीले निराश हुने त कुरै छैन। पहिलोचोटि नेपालीले आफ्नो आफ्नो विवेक प्रयोग गरेर यो सरकारलाई चुनेको छ पहिलोचोटि। अनि त्यो सरकार राम्रो नराम्रो भन्ने त दोष त हाम्रो हो नि। यदि हामीले नराम्रो मान्छे चुनेका छौँ भने हामी नेपालीको दोष हो। तर पहिलोचोटि हामीले विवेक प्रयोग गरेर, मैले मेरो जिन्दगीभरमा नेपालीले यसरी विवेक प्रयोग गरेर आफ्नै चाहनाको सरकार ल्याउला भन्ने मैले चाहेको थाहा मलाई विश्वासै थिएन। मलाई अहिले गजब छक्क लागेको छ कि नेपालीहरूले एकजुट भएर जवान केटाहरूलाई ल्याउनु भएको छ। अब यो देश पछि लाग्दैन, अब यो देश पछि लाग्दैन। किन लाग्दैन भने अब उहाँहरूको प्रोग्राम अनुसार चाहिँ यो देश चलाउने कसरी भन्दाखेरि सिइओले चलाउने। जस्तो कम्पनी चल्छ नि, कम्पनीमा त काम नलाग्ने मान्छे, बेइमान मान्छे राख्दैन नि, होइन? सक्षम, व्यवहारिक, इमान्दार मान्छे मात्रै राख्छ नि हरेक कम्पनीमा। यो सरकारले पनि सक्षम, व्यवहारिक, इमान्दार मान्छेलाई मात्रै अगाडि राख्नु पर्यो। सबै जो जो छन् भ्रष्ट छन् जो तिनीहरूलाई निकाल्नु पर्यो। त्यो कसरी गर्ने, कसरी नियम बनाउने भने हामी छौँ नि, हामी भनिदिन्छौँ कसरी गर्ने, कसरी मिलाउने भनेर। तर यो देशलाई अहिले जस्तो मौका मैले धेरै वर्षमा देखेकै छैन। अहिले निर्णय गर्ने शक्ति छ सरकारसित। अब उनीहरूले चाहिँ के गर्नु पर्यो भने तपाईँको सिभी ल्याउनु, टेस्ट लिनु पर्यो। हरेक मानिसको, नयाँ सचिव हुने मान्छेको ल तैँले पनि जाँच दिनुपर्छ है। सचिव हुनलाई जाँच दिनुपर्छ, न्यायाधीश हुनलाई जाँच दिनुपर्छ। तिमी सक्षम छौ, व्यवहारिक छौ, इमान्दार छौ भनेर तिमीले देखाउनै पर्छ। त्यो नदेखाइकन तिम्रो अपोइन्टमेन्टै हुँदैन। सबैको अपोइन्टमेन्ट खारिज गरिदिने। अब जसले घुस खाएका छन्, बदमासी गरेका छन्, तिनीहरूलाई तिमीहरू पनि जानु, तिमीहरू सबै जाँच दिएर मात्रै भित्र आउने। अब जाँच नदिकन पास यो जागिर खाइराख्न मिल्दैन भनेर भन्नु पर्यो। यो देशलाई नयाँ बाटोमा लैजाने सुवर्ण मौका छ अहिले। यदि यो मौका गयो भने उहाँ अहिले योगीजीले भने जस्तै यो देश त डुब्छ। तर यो मौकालाई हामीले प्रयोग गर्न सक्यौँ भने यो देश स्वाट्टै माथि जान्छ। यो देशलाई माथि लैजाने तरिका के भने इन्टरनेट हो। आजकल इन्टरनेटबाट तपाईँको पासपोर्ट पनि आओस्, तपाईँको फिस पनि तिरियोस्, तपाईँले तिर्या ट्याक्स कहाँ गयो पनि देखियोस्, तपाईँले तिर्नु सरकारले खर्च गरेको पैसा कुन पैसामा कहाँ कहाँ दिएको सबै इन्टरनेटमा देखिन्छ। अमेरिकामा त्यस्तै हुन्छ। अमेरिकामा इन्टरनेट खोल्नुहोस्, कुन सरकारले कहाँनिर कति पैसा खर्च गर्यो भनेर सबै देशभरिले हेर्न मिल्छ। त्यो हामीले यहाँ देशमा अहिले गर्न सक्छौँ। एल्गोरिथम भनेको छ नि हामीले, त्यो एल्गोरिथम हामीले चलाउनै पर्छ। हामीले अब भन्नुहोस् न, यो पठाओ हामीले चलाइराखेका छौँ, पठाओमा त पैसा त लागेको छैन, कति एफिसियन्ट छ पठाओ, होइन? हामीले देश त्यसै गरी चलाउनु पर्यो। यो बिएनबी बेड एन्ड ब्रेकफास्ट छैन, त्यसमा त लगानी छँदै छैन, तर कति प्रफिट छ, जसलाई पनि कति आनन्द भएको छ। अहिले एआई र इन्टरनेटद्वारा हामीले यो देश चलाउन थाल्यौँ भने त अब भनौँ जो हाम्रो एनआरएनहरू जुन बाहिर जानुहुन्छ, हाम्रो बच्चाहरू जुन खाडी मुलुकमा गए, उनीहरूलाई ठगेर खाइरहेछौँ हाम्रो देशले अहिलेसम्म। गाउँदेखि यहाँ आउनेसम्म उसलाई ठग्ने, पासपोर्ट लिने बेलामा नि उसलाई ठग्ने, लाइसेन्स दिने बेलामा नि उसलाई ठग्ने, सबै ठाउँमा उसलाई ठगेर पछि गएर उसले कमाएर उताबाट यहाँ पठाएको रेमिटेन्सले देश चलाउने, त्यसमा पनि भ्रष्टाचार गर्ने, हाम्रो त्यो समस्या भएको छ। अब त्यो हटाउन सकिन्छ, यो चाहिँ बन्द गर्न सकिन्छ। र यो गर्नेमा हाम्रो एनआरएन साथीहरूलाई धेरै स्किल थाहा छ। उहाँहरूलाई एनआरएनलाई यहाँ भित्र ल्याएर ल तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई हामी सिटी यहाँको नागरिकता दिन्छौँ, तपाईँहरू पैसा ल्याएर यहीँ इन्भेस्ट गर्नुहोस् र तपाईँको पैसा कसरी खर्च गयो भनेर हामी तपाईँलाई हिसाब दिन्छौँ। अब चाइनिजहरूले अस्ति बोलाएका छन् रे हाम्रो दुईजना साथीहरूलाई, चाइनाले बोलाएछ जेनजी आन्दोलनपछि, बोलाएर उहाँले सोध्नुभएछ चाइनालाई कि तपाईँहरूले हाम्रो नेपालमा किन विकास नगरिदिया भने चाहिँ तपाईँहरूको नेपालमा तिनवटा कुरा छ अरे। तपाईँहरू त नेपालमा त एउटा प्रोजेक्ट त सही नै हुँदैन अरे, नेपालमा प्रोजेक्ट सही नै हुँदैन अरे, सही भयो भने अनि त्यो कार्यान्वयनै हुँदैन अरे, कार्यान्वयन भयो भने काम गर्ने मान्छे छैन अरे, अनि कसरी प्रोजेक्ट चल्छ तपाईँहरूको देशमा? हाम्रो समस्या छ नि त। त्यसकारण हामीले अहिले राम्रो अवस्थामा छौँ, यसलाई यो देशलाई अगाडि लैजान सकिन्छ। तर हामीले चाहिँ डिमान्ड के गर्नु पर्यो भने तपाईँहरूलाई हामीले चुनाव गरेर ल्याएका छौँ, तपाईँहरूले यो चाहिँ यति यति काम चाहिँ तपाईँहरूले गरेरै देखाउनुपर्छ। काम चाहिँ त्यसमा पाँचवटा काम मन्त्रीले पाँचवटा निर्णय गर्नु छ भने पाँचवटा निर्णय गरेको देखाउनै पर्छ त्यो महिनामा, न त त्यो मन्त्रीलाई निकालेर अर्को मन्त्री राख्नुपर्ने, त्यस्तो व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो व्यवस्था मिल्दै जान्छ। र अब यसमा चाहिँ हामीले सबैले मिलेर आवाज चाहिँ के दिनु पर्यो भने एनआरएनको करोडौँ अर्बौँ रुपियाँ छ, उहाँहरूले देशमा ल्याउँछु भन्नुभएको छ, त्यसलाई चाहिँ हामीले फेसिलिटेट गर्नै पर्छ। र यसमा चाहिँ हाम्रो गुरु हुनुहुन्छ यहाँ, उहाँले सिकाउनु होला बाटो कताबाट जाने। तर जे भए पनि यो देश चाहिँ अगाडिको बाटो लागेको छ र अब हामी त्यसैमा खुसी भएर रहेछौँ।